यो गाइज होइन, फाइनली काम पनि सक्यो होइन। हाम्रो सोल्टीहरू साथीहरू यहाँ गर्दैछन् है। यस्तै हो मलेसियाको जिन्दगी। अनि अलिअलि हात पनि काट्यो, त्यति साह्रो पनि काटेको होइन, थोरै चसक्कै काटेको। हाम्रो सुपरभाइजर यहाँ छ, नेपाली सुपरभाइजर हो। सुपरभाइजर काम गरेन भनेर चाहिँ कम्प्लेन नगर है। यता हेर न है सुपरभाइजर, यो चाहिँ हाम्रो नेपाली सुपरभाइजर हो। यहाँ हाम्रो ड्राइभर साहब यहाँ हुनुहुन्छ, हाम्रो झाडुवाल यहाँ छ। Okay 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 okay, hello hello कमान हेलो साथी, हेलो साथी, you say hello साथी,
Hả?
Hello साथी।
Hello साथी।
मलाई नेपाल मनपर्छ। ए मलाई नेपाल मनपर्छ। मलाई
मलाई
नेपाल मनपर्छ।
नेपाल मन पर्छ।
मेरो घर, मेरो घर,
भियतनाम हो।
मेरो घर घर भियतनाम हो, हो
मेरो खन भियतनाम हो।
हाम्रो भियतनामको साथीहरू हामी सबैजना मिलेर गर्छौँ होइन। यहाँ ब्रोहरूलाई चाहिँ दिँदैछ होइन। हाम्रो एकजना ड्राइभर साहब उहाँ हुनुहुन्छ होइन, ड्राइभर साहबसँग पनि कुरा गरौँ। साथी साथी,
हजुर।
मेरो घर अलिक, मेरो घर
मेरो घर मेरो घर भियतनाम हो।
भियतनाम हो। मलाई नेपाल मनपर्छ।
मलाई नेपाल मनपर्छ।
नेपाललाई म
नेपाललाई म
इज्जत गर्छु,
नेपाल
इज्जत गर्छु,
हो
इज्जत गर्छु।
इज्जत गर्छु।
ओके होइन साथीहरू, यसो रमाइलो गरेको हामी चाहिँ यस्तै काम गर्दैछौँ होइन। अब कम्पनीमा काम गर्न आएको, के गर्नु, साफ गर्न लगाउँछ साथीहरू। यहाँ मस्त दिइरहेको छ, रिसाउँदै होला नि, केही छैन। नेपालमा भए 10-12 लाखको सामान फ्यालिसक्यौँ, यहाँनिर वास्तै छैन क्या होइन। फ्याँक्यौँ नि हो नि, त्यत्रो काठै बेच्दा पनि आउँछ हौ अलिअलि त। अब यति राम्रो राम्रो सोफाहरू छ यार, नेपाल भए म लिएर आउँथेँ, के गर्नु, नेपाल होइन र पो गाह्रो भयो त यार, गाह्रो छ रे। अब हात चाहिँ नकाट्ने थियो होइन, हात चाहिँ किन काट्यो भने मैले यो फुटाएको नि त, यो के भन्छ, यो फ्रिज फुटाएर तामा निकालेको क्या, तामा पैसा आउँछ नि पैसा, ओ ओ ओ ओ ओ ओ अनि तामा निकालेको, त्यही भएर चाहिँ होइन हात काट्यो। यो सबै बुवाङ गर्ने हो क्या, यो सबै फ्याल्ने हो क्या। यस्तै छ मलेसियाको जिन्दगी होइन साथीभाइ हो। अब दुःख भनेको यस्तै हो, मलेसियामा दुःखै हुन्छ, विदेश जुन विदेशमा पनि दुःखै हुन्छ, सुख भन्ने कुरो चाहिँ केही हुँदैन होइन। अब बसेर पुरा कलम चलाउनुको लागि त्यही अनुसार पढ्नु पऱ्यो। हामी भनेको पढ्नुभन्दा अगाडि गुच्चा खेल्ने मान्छे हो, बरु पढ्दिनँ गुच्चा खेल्छु भन्ने मान्छे हो, त्यही भएर पछाडि परेको, अहिलेसम्म पछाडि नै छु, बाँचुन्जेल पछाडि नै हुन्छ क्या गाइज। यस्तै हो विदेश भनेको, वल्लो घर पल्लो घर गर्नु पाइँदैन होइन। यहाँ त एउटा रुमदेखि अर्को रुम पनि अब जानु मिल्दैन है, गाह्रो छ नि। यता गयो उता गयो होइन, यता कुदो उता कुदो, यस्तै हो विदेश होइन, यस्तै छ होइन, गाह्रो छ। सुरज सर केही दुई चार शब्द दिने हो नदिने हो? दिने भए दिइहालौँ, अलिक यता आएर भइहाल्छ। विदेश सम्बन्धी क्या थोरै ज्ञान।
यस्तै हो विदेश गाह्रो छ, अरूको लैलैमा लागेर नआउनु होला, दुःख गर्न सके जस्तो सुकै भने नि आउनु होला। अर्को लैलैमा सबजना विदेश गयो म नि विदेश जान्छु भनेर चाहिँ नआउनु, गाह्रो छ विदेश पनि।
एउटा कुरा सोधौँ,
अरूको हेपाइ सहनुपर्छ, भाषा बुझिन्न, गाह्रो छ।
एउटा कुरा सोधौँ,
सोध्नु न।
जुन त्यस्तो पल छ नि, तपाईँ जब घरबाट निस्किनु भयो तपाईँले के सोचेर निस्किनु भयो, कस्तो अनुभव लिएर निस्किनु भयो विदेश निस्किँदा?
एकदम पहिलोचोटि हो।
पहिलोचोटि होला होइन साके? कस्तो अनुभव लिएर निस्किनु भयो?
भाव सुन्ने केही नै थिएन अनुभव भन्ने कुरा नै। अब विदेशको ठाउँ होइन, के हुने हो कस्तो हुने हो, भाषा थाहा छैन, नयाँ परिवेश, त्यही त हो नि। तपाईँलाई अब एउटा आफै विचार गर्नु न, तपाईँ गाउँबाट पढ्नको लागि काठमाडौँ सहर या कुनै सहर आउँदाखेरि त त्यति गाह्रो हुन्छ भने हामी त देशै छोडेर जान लाग्दाखेरिको अनुभव कस्तो हुन्छ होला, त्यो तपाईँहरू आफैले नै अनुभव गर्न सक्ने कुरा हो।
एउटा कुरो जस्तै तपाईँ घरबाट निस्किनु भयो होइन, निस्केर जब तपाईँ काठमाडौँ आएर अब म इन्टरनेसनल एयरपोर्ट आइपुगेँ, अब म प्लेन चढ्न आँटेँ भन्दा चाहिँ कस्तो अनुभव भयो तपाईँमा? भित्री मन निसासियो कि निसासिएन?
त्यो पुरै भावना शून्य के, कुनै पनि हुन्छ नि मान्छेको मोमेन्टै नभए जस्तो शून्य अवस्था। अब न साथीभाइ छ, न परिवार छ, न के छ, सक्यो, केही छैन।
जिन्दगी यस्तै रहेछ है, 2 दिन बाँच्नु छ, त्यही पनि पैसाको पछाडि लाग्यो, आफ्नो पुरा जिन्दगी विदेशमा त्यागो।
ए जिन्दगी केही छैन हौ, केही छैन। अब यहाँनिर हेर्नु, पैसा त कमाइन्छ, पैसा नकमाइने होइन, तर हामीले कतिपय कुराहरू गुमाइरहेको हुन्छन्। आफ्नो परिवारसँगको साथ हुँदैन, आफ्नो देशको चाडबाड, रीतिरिवाज सब कुराहरू हामीले गुमाइरहेको हुन्छौँ। हामीसँग पैसा मात्रै छ। अब नेपाल फर्किँदा 8 वर्ष 10 वर्ष दुःख गरेर नेपाल फर्क्यो, हामीसँग केही पैसा त हुन्छ, तर त्यसको बदलामा हाम्रो उमेर घटिरहेको हुन्छ, परिवारसँगको सामिप्यता घटिरहेको हुन्छ।
अहिले त प्राय भनेको तपाईँको मैले नराम्रो चाहिँ भन्नु खोजेको होइन, अब हामी जति विदेशिन्छौँ होइन, बिहे घरमा बिहे व्यवहार गरेर विदेशिन्छौँ, तर प्रायःको श्रीमतीहरू अब हामी उनीहरूकै लागि आएको हुन्छ, तर पनि उनीहरू अरूसँग जान्छन् क्या।
यस्तै छ, गाह्रो छ।
हो यस्तो अवस्थामा चाहिँ तपाईँ के भन्नुहुन्छ यो जानेहरूलाई चाहिँ?
यो अब जाने कतिपय अवस्थामा केटीको मात्रै गल्ती नै भन्न सकिँदैन है, छोरा मान्छेको नि गल्ती हुन्छ। त्यही हो, अहिले मान्छेलाई धेरैलाई स्वतन्त्रता चाहिएको छ, आफ्नो खुसी गर्ने वातावरण छ। त्यसले गर्दाखेरि नै यो चाहिँ एकदम विकृतिको रूपमा भित्रिरहेछ। अब छोरा मान्छेहरूको पनि गल्ती के हुन्छ भनेपछि 8-10 वर्ष विदेशै बस्दिने, नेपालै नफर्किदिने होइन, पैसै नपठाइदिने, त्यस्तो गरेर हुन्छन्। त्यसले गर्दा पनि छोरी मान्छेहरू बाहिर लाग्ने सम्भावना धेरै हुन्छ। अब आउँदै नआउने बुढोलाई कुर्न नि कति कुर्ने होइन, 2 वर्ष 3 वर्ष कति कुर्ने त, आउँदै आउँदैन।
हो,
आफ्नो के भन्छ जोवन यौवन हुन्छ नि, इच्छा आकाङ्क्षाहरू सबै मरिरहेको हुन्छन् भने। अनि त्यो अवस्थामा अब कुनै साथ दिने मान्छे पायो, उसको दुःख सुख बुझिदिने मान्छे पायो भने त लागिहाल्छ नि त जो पनि। यसलाई चाहिँ म त्यति धेरै मान्दिनँ, छोरा मान्छे नै भर पर्ने कुरा हो भन्न चाहन्छु म।
जति जुन तपाईँले एक्सपेक्ट हुन्छ नि मान्छेले सोचेको कुरा, अब जस्तै म विदेश गएर यसो गर्छु, उसो गर्छु, पैसा कमाएर इत्यादि गर्छु भन्ने सोच गरेको हुन्छ नि, तपाईँले के भिन्नता लाग्यो नेपालमा सोच्नु र यहाँ आएर दुःख गरेर भोग्नुमा?
होइन, नेपालमा सोचाइ र यहाँको गराइमा त धेरै नै फरक हुन्छ। उहाँको सोचाइ भने हामी धेरै जस्तोको होइन, अब भोटमै पैसा हुन्छ, विदेश गएपछि त झ्याम्म पैसा है भन्ने हुन्छ, तर यहाँ आइसकेपछिको वास्तविकता भनेको एकदमै फरक हुन्छ। ओटी चलेन भने तपाईँको कम्पनीको कमाइ भनेको नेपालको त्यही 30, 35, 40 हजार हो। त्यसमा तपाईँले खानु पऱ्यो, लुगा कपडा किन्नु पऱ्यो, आफ्नो अत्यावश्यक कुराहरू हरेक छ नि त यहाँ नि तपाईँको दैनिक युज हुने कुराहरू नै, अब जस्तै मन्जन भयो, साबुन यताउता हरेक छ।
छ।
अनि ओटी चलेन भनेपछि नेपालको त्यही 20-25 हजार हो बचत हुने।
त्यति त हामी घरमै पनि खेलेर पनि कमाउँछु जस्तो लाग्दैन अहिले यहाँ आएपछि।
लाग्न त लाग्छ, तर नेपालमा हुँदाखेरि अब त्यस्तो लाग्दैन। हेर्नु, धेरैजना लैलैमा लागेर पनि विदेशतिर हुन्छन्, कतिपयले बाध्यता, लैलै भन्दा पनि बाध्यता धेरैको छ, लैलै पनि छ। अब नेपालमा रोजगारी छैन, त्यही त हो, समस्यै छ त।
हस् त यति भनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन साथी।
ए धन्यवाद।
अब दुःखको पीडा भनेको फेरि यहाँनिर कड्याङ कुडुङ गरेर केही छैन, नयाँ भिडियो फेरि लिएर आउनेछु ल। गाइज अब यस्तै छ, अब दुःख गर्न आएको दुःख गर्नुपर्छ, यसरी हात काट्छ होइन, यस्तो यस्तो हुन्छ त्यो ठाउँमा छ होइन। हाम्रो सरहरू त्यहाँ हुनुहुन्छ, हाम्रो सरहरू यता हुनुहुन्छ, हाम्रो युवा सोल्टी यहाँ छन्, म चाहिँ यहाँ छु पारा है अहिलेको लागि।